दर्शकबिन, 14-15 वर्षको सम्बन्ध श्रीमतीले यसरी बहिष्कार गरे झैँ श्रीमानले एक गिलास र*क्सि खाएकोमा उहाँलाई एकदम रिस उठेर फरार भएपछि श्रीमती कहाँ गयो त? भोजपुर जिल्लाबाट उहाँ खोज्दै खोज्दै मरौमा आउनुभएछ। निकै अचम्म तरिकाले उहाँ निकै माया गर्नुहुँदछ उहाँको श्रीमतीले। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँनिर उहाँ एकदम भोजपुरदेखि मरौमा प्रहरी सँगै पुगेको रहेछ श्रीमतीको लोकेसन पत्ता लगाएर, तर पनि उहाँको श्रीमती केही अगाडि त्यहाँदेखि छुरी लिएर निस्किसकेको त्यहाँको गाउँलेले बताइसकेपछि उहाँ पनि तीन छक्कै पर्यो। आउनुहोस् एकछिन सुनौ उहाँको कुरा। नमस्ते।
नमस्ते हजुर। अब गयो।
हजुरको नाम?
मेरो नाम बमबहादुर खत्री हो। श्रीमतीको नाम मन्जु खत्री हो।
श्रीमतीको नाम?
छोरीको नाम क्रिस्टिना खत्री हो। अर्थ भन्दा नि अब छोरीको भविष्य बिग्रिन्छ, हामी त पढ्न सकिएन, त्यही हो मेरो भनाइ। अब कहाँ छ के छ, जसरी पनि घर आउनु पर्यो, छिटोभन्दा छिटो खबर।
अनि सत्य कुरा हो, एक गिलास र*क्सि खाएकोमा तपाईँको श्रीमती रिसाएकै हो?
हो सर, म किनभने गाउँ छिमेक छन् मसँग।
अनि खत्रीको छोरा भएपछि किन एक गिलास खानु पर्यो त?
होइन सर, त अब गाउँघरमा पहिलादेखि खाइयो, अब त्यत्रो खाएर त गर्ने थियो। मैले एक गिलास चाहिँ अब खाउँ भने खाइयो साथीभाइको उसमा सर। त अब त्यसले त धामी बस्दाखेरि सर, धामी राखेको थियो फेरि किनेर
के गर्दा खाएको? ए धामी त अनि राई लिम्बूको बस्छ त।
होइन, त्यहाँ हाम्रो पनि छ, उसलाई पनि जाँड रक्सी नै चाहिन्छ, बाख्रा खसी खाँदैन उसले।
ए तपाईँहरू त राई गाउँमा बसेको होला।
हजुर, राई गाउँमा छ, हाम्रो दुईपट्टि समूह छ र हाम्रो बुवाले पनि समूहमा 14,000सम्म लगानी गर्नुभएको छ अरे, टेबल कुर्सी थाल समाजको लागि समूह।
ए समूहमा तपाईँको समूह नै राईको छ।
राईको पनि छ, उता खोल्सादेखि पारिपट्टि पनि छ, हाम्रो दुईपट्टि छ। बागमारा भन्छ उतापट्टि।
भोजपुर कहाँनिर हो?
भोजपुर हाम्रो दामसिङ हो, 5 हो,
कति नम्बर? तपाईँको श्रीमतीको माइती खोटाङ कहाँनिर?
माइती खोटाङ हो, दित्तुङ वाफ्लुखा भन्छ, मन्जु खत्री हो।
ए के अरे मन्जु। अब तपाईँको श्रीमती भोजपुरको गाउँबाट खोज्दै खोज्दै तराईको मरौँ कहाँ अरे?
यो रमाइलोसम्म सर।
रमाइलो। त्यहाँ कसरी थाहा पायो कि त्यहाँ छ भनेर?
त्यहाँनिर मलाई लोकेसन हेर्नु लाएँ मैले माथि थानामा गएर लोकेसन हेरिदिँदाखेरि सही हिसाबले लु काने पोखरी मुनि रमाइलोमा छ, अब आजै जाने कि भोलि जाने भन्नुभयो। आज त गाडी भेटिनँ सर, अब भोलि चाहिँ जान्छु भनेर म खर्च खोजेर अनि बिहानै राति 4 बजी हिँडेको सर उहाँदेखि।
उहाँदेखि रमाइलो अनि प्रहरीको भेनसँगै पुग्दाखेरि तपाईँको श्रीमती थिएन?
थिएन त्यहाँ, कसैले भन्यो अहिले हिजो बिहानसम्म दिउँसोसम्म यहीँ थियो भने एकजना नानीले चटपटे खाँदाखेरि।
ए कसरी चाहिँ फोटो देखाउनु भयो?
अनि त्यहाँ फोटो देखाएको मैले, फोटोहरू देखाएँ, सबै देखाएपछि यस्तो के भएर हिँडेको भन्ने कुरा गरेँ त्यहाँको मान्छेले। अब त्यो त उही जानुहोस्, मलाई थाहा छैन भनिदिएँ मैले।
अब र*क्सि खाएर कुट्नुभयो कि?
होइन सर, त्यस्तो कुटेको छैन मैले, घरमा छन् हौ मेरो ठुलो केटाकेटी छन्, काकाको छोरी ठुलो 12-13 वर्षको, उनीहरूले सबै परस्पर के भनिहाल्छन् नि। त्यही र*क्सि खाएकै एक गिलास र*क्सि खाएकै न्यु मात्रै भएको त्यति हो।
तपाईँको श्रीमती त खाँदैन?
खाँदैन मेरो श्रीमती खाँदैन। अब उसलाई कुटेको थियो भने लु ठिक छ, मेरो गल्ती छ, पुलिस प्रशासन छ, आमा समूह छ, उहाँ गएर मलाई त्यस्तो गरेको भए कुटेको भए मलाई ठहराउने ठाउँ छ त।
आमासम्मले त्यो खुट्टा ठाडो पारेर सिस्नु बानी हानिहाल्छ नि गाउँमा त।
माछा होइन हाम्रो त छ, हाम्रो त कडा छन् आमा समूह हाम्रो, किनभने त्यो त आमा समूहमा अब एउटा खोइ के उमा संस्था पनि घुसेको रहेछ, 8-9 हजार पैसा जम्मा गरेको रहेछ।
हान्छ हान्छ त्यो त हान्छ।
त्यो बुक भेटेँ मैले, अनि अस्ति 2 गते 2-2 गते जम्मा गर्ने रहेछ। अनि 8-10 हजार जति पैसा रहेछ, त्यो पनि 500 ल्याएर मैले जम्मा गरिदिएँ उसैको नाममा।
ए
लु खोल नि त एउटा संस्थामा, अब पछि केही पर्दा निकाल्न पनि मिल्ने रहेछ सर। अनि मैले सबैलाई सोधेँ, अनि आमा
अनि बच्चाको त नि अब बितेन पढाइ?
पढाइ बिग्रिसक्यो नि, अब 10 रुपियाँ फाइन ल्याउनु कति भइसक्यो, यो फाइन आन्छ 10 रुपियाँ छ अहिले।
ए फाइन पनि हान्छन्?
अब बस लाउने कुरो भइरहेछ, अभिभावक बोलाउने भनिरहेछन्,
छैन, बच्चा र श्रीमती छैन अहिले।
बच्चा र श्रीमती छैन, अब बुढी भएको आमा छन्, 70 73 वर्ष पुगेको हो। अब त्यो केटाकेटी अब आमाले एकजना छन्, तिनीहरूसम्म स्कुल बिग्रेन त।
तपाईँ कति वर्षको?
म 48 49 पुग्न लागेँ सर, उहाँ 38 वर्ष पुगेको रहेछ सर।
उहाँ चाहिँ? ए पहिलो बिहा हो तपाईँहरूको?
पहिलो बिहा हो सर,
ए अलिक 10-11 वर्षको डिफरेन्स छ।
डिफ्रेन्स छ सर। अब मैले त उ गरेर भगाएर ल्याएको होइन, मागेरै ल्याएको हो।
ए त्यस्तो हो।
अझै पनि म भन्छु कि आएर घरमा काम गर्नै नसक्ने हो भने नि भात तरकारी पकाइदिएर केटाकेटी स्कुल पठायो भयो, यसो बस्तु बाख्रा हेरिदियो भने मलाई त्यही राम्रो छ सर। अब हाम्रो पाहाडमा त त्यही हो, बस्तु बाख्रा त पाल्नै पर्छ, त्यति नगरे त केही गर्न सकिन्न।
तपाईँको श्रीमतीलाई पालिराख्नुपर्छ बा श्रीमती तपाईँलाई पालेको छ?
हजुर होइन सर, मैले पाल्छु। म यस्तो जता गयो भने गोरुको पैसा ल्यायो भने उसैलाई दिने गरेछ, खेताला भने पैसा उसैलाई दिने गरेछ। अब त्यहाँभन्दा मैले के गर्ने सर?
के भन्नुहुन्छ अन्त त तपाईँको श्रीमतीले के भन्नुहुन्छ?
अब म के भन्छु, कहाँ छौ, जसरी घरमा तुरुन्त फर्किनु पर्यो होइन। अब मेरै गल्ती रहेछ भने प्रशासन छन्, आमा समूह छ। अब मेरो चाहिँ भनाइ मेरो गल्ती रहेछ भने कागजै गरेन, अबदेखि आइन्दा यस्तो गर्नु पाइँदैन, म सकभर मान्छे राखेर कागज गराउँछु फेरि।
मेरो गल्ती रहेछ भने मलाई लगेर ठिकाउँदा हुन्छ, मेरो भनाइ त्यही हो सर।
ए, तपाईँले त्यहाँ पुलिस प्रशासन पुलिसको भ्यान लगेर पुग्दाखेरि भेटाएको भए त सकि नै हाल्थ्यो, मिडियामा आउनुपर्ने काम पनि थिएन,
थिएन सर, थिएन त थिएन, बाध्यतै पऱ्यो सर मलाई त।
बाध्यतै पर्यो।
अनि अब खेतीको सिजन आइसक्यो भने खेती रोप्नु मान्छे अस्ति 1 गतेबाट सुरु गरिसक्यो हाम्रोतिर। अब सबैको अनि खेत रोपेछन्, अब सबैले गरिखा भनेर ल भनेर घरमा सरसल्लाह गरेर खेती आलीभित्र नि अस्ति खेताला खोजेर काटिसकेँ।
ए।
अनि आमाले भन्नु दिने विषय जा खोज पत्तो ला कहाँ छ भनेर भुचुर धाएँ कति दिन हेर्नुहोस्। अब निवेदन हाल्दाखेरि अब एउटा बाहिर लेख्न लाग्यो भने थोरै एक दुई अक्षर लेख्यो भने 2000 1500 माग्छन् वकिलहरूले।
माग्छ, माग्छ, माग्छ।
अब यहाँ हिजो
बजिया, कालो गोटी बजियाले होइन?
त मलाई 5000 भन्दै रहेछ, मैले सुनिनँ।
ए कोकिलाले ए
ऊ यहाँ पुलिसहरूले हाम्रो केटाले मासु खाने भने हाम्रो एकजना बाजे हुनुहुन्थ्यो, हाम्रो
होइन, त्यसो माग्दैन होला है।
त्यसै भन्ने कुरा गरेँ। अनि मैले चाहिँ अब पैसा छैन, उहाँदेखि आएको मान्छे भनेर 1000 रुपियाँ दिएँ।
ए बिचरा खानु मन थियो होला नि त, बिचरा अब तलब पनि छैन।
अब थियो होला केटाहरूले मासु खान्छन् लु भनेर मसँग भएको यति सर भनेर 1000 रुपियाँ निकालेको थिएँ मैले।
ए दर्शकबिन, एकदम श्रीमतीले माया गर्दो रहेछ। उहाँले चाहिँ बमबहादुर खत्री उहाँको नाम र उहाँको श्रीमतीको मन्जु खत्री हो। यो भिडियो चाहिँ तपाईँले हेर्ने बित्तिकै उहाँको सहयोगको लागि पनि एक सेयर, एक लाइक, एक कमेन्ट गर्नुहोला, किनकि उहाँको 9 वर्षको छोरीको एकदम पढाइ बिग्रिसक्यो। उहाँ पहिला गएको अथवा कहीँ गएको पनि पक्कै छैन भन्ने यहाँ प्रष्टै सुनिन्छ र एक गिलास रक्सीको न्युमा उहाँ निस्केको जस्तो बुझिन्छ। त्यस कारणले तपाईँले सेयर गर्नु भने यो मन्जु खत्रीसम्म पुग्छ यो भिडियो। त्यसपछि बहिनीले तपाईँले यो भिडियो देख्नु भने देवेन्द्र दाई, ल मैले के गर्नुपर्ने भनेर तपाईँको कुरा पनि राख्न सक्नुहुनेछ र तपाईँ मिल्नु होला। यसरी भागेर लुकेर त कहिले पनि समस्याको समाधान हुँदैन। तपाईँले खोजेको खोजे गर्छ, किनभने खोज्ने अधिकार तपाईँको श्रीमानमा छ।